म सुरज पराजुली। यतिखेर हामीसँग एउटा साह्रै नै ठुलो काण्ड आएको छ र काण्डै काण्ड भएको काण्डमा फेरि अर्को नयाँ काण्डको इन्ट्री भएको छ। दर्शकवृन्द, आज मात्रै एउटा बिहान काण्ड, एउटा खतरनाक काण्ड आएको छ। यही विषयमा चाहिँ आज सेरोफेरोमा रहेर हामी कुरा गर्नेछौँ र हामीसँग हुनुहुन्छ यतिखेर युवा वक्ता, युवा नेता हुनुहुन्छ पुण्य गौतम। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
एकदमै धन्यवाद, नमस्ते।
सर, आज मात्रै एउटा काण्ड आएको छ, यो विषयमा तपाईँलाई के थाहा छ? कि बिहानदेखि तपाईँ एकदम यो विषयमा बोलिराख्नु भएको छ र चारैतिरबाट चाहिँ एकदमै तपाईँलाई चाहिँ कतिले चाहिँ एकदमै खेद पनि गरिरहेछ होइन, कतिले चाहिँ राम्रो गर्नुभयो भनिरहेछन्, के भन्नुहुन्छ यो विषयमा?
तपाईँले सङ्केत गरेको कुरा सायद लुम्बिनी प्रदेशको स्वास्थ्य राज्य मन्त्री विमला ओलीको काण्डलाई सङ्केत गर्नुभएको होला र यो समाजै दुर्गन्धित बनाउने फोहोरी घिनौना हाई प्रोफाइल काण्डको म नाली बेली खोलिदिन्छु, ध्यानपूर्वक सुन्नुहोला।
हो हो, ओली
यसको पूर्वकथा कहाँबाट जोडिन्छ भने उत्तर कुमार ओलीजी बहुत राम्रो असल व्यक्ति, जमिनमा जरा गाडिएको डाउन टु अर्थ इमेज भएको असाध्यै इमान्दार सांसद हुनुहुन्थ्यो, प्रदेश सांसद हुनुहुन्थ्यो। 2074को इलेक्सनमा उहाँ इलेक्टेड हुनुभयो। तर भनिन्छ शैतानको आयु बहुत लामो हुन्छ र देवतुल्य मान्छेलाई कालले टपक्क टिपेर लान्छ, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टरिन्न त्यो भने जस्तो आखिर जब उत्तर कुमार ओलीको निधन भयो त्यसपछि सिम्पेथी भोटको लागि एउटा पब्लिक फेसको रूपमा न कुनै सामाजिक योगदान न कुनै राजनीतिक योगदान, नेकपा बनिसकेपछि त्यतिखेर अब कमरेड केपी ओली र कमरेड प्रचण्ड मिलेर नेकपा बनाइसकेपछि उनकै श्रीमती दिवंगत उत्तर कुमार ओलीको श्रीमती विमला ओलीलाई उम्मेदवारको रूपमा खडा गरियो र भारी मतले उनले जितिन्। जितेपछि उनको दम्ब बढ्यो, फुर्ती बढ्यो, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। उनी गडगडाएर आइन्। उनको राजनीतिक जीवन मात्रै गडगडाएर आएन, वैश पनि उखर मल्लो भएर गडगडाएर आएछ। र त्यही सिलसिलामा उनका अनेक खालका रङ्गिला किस्साहरू पनि मार्केटमा फिजिन थाल्यो। अब साम दाम दण्डभेद जम्मै युज गर्न सक्ने, पैसाको तुजुक देखाउन सक्ने र त्यो ढङ्गले उनले जब नेकपा फुटिसकेपछि नेकपा एमालेमा केही समय छोटो समय रहँदाखेरि फेरि उनी सत्ताको चकाचौधबाट प्रभावित भइन् र हाम्रा पार्टीका श्रद्धेय महासचिव शङ्कर पोखरेलले उनलाई कहाँ गएर उनी म नेकपा एमाले हुँ भनिरहेको बेला फेरि धोका दिएर मन्त्री पद र पैसाको निम्ति हिरिक्क भएर उनी नेकपा माओवादी जोइन गर्न पुगिन् र माओवादीले त्यस्तो निर्लज्ज महिला सांसदलाई मन्त्रीको आसनमा राखिदियो। तपाईँलाई एउटा कुरो भनौँ, त्योभन्दा आजभन्दा 8-9 महिना अगाडि सोसियल मिडियामा एउटा फोटो बहुत भाइरल भयो।
त्यो किस गरेको फोटो भन्नुभयो,
एकजना वाइसिएलका युवासँग उनले किस गरिरहेको फोटो उनकै फेसबुकमा अपलोड भएपछि उनले के भनिन् भने पानीमाथिको ओभानो भन्दै, ओहो साइबर क्राइम गर्ने कुनै अपराधीले मेरो फेसबुक ह्याक गरेर अनर्गल किसिमको फोटोसपबाट तानतुन गरेको फोटो राखिदिएछ भनिन्। तर लोकले यो कुरा पत्याएन, किनभने मान्छेहरूलाई थाहा थियो उनको र त्यो वाइसिएलवालाको अवैध सम्बन्धको विषयमा बजार सहर चोक गल्ली जताततै हल्ला थियो। यो कुरो अहिलेसम्म जनताको स्मृतिबाट लोप भएको छैन, मान्छेले अहिले पनि त्यो घटना सम्झिरहेका छन्। तर मन्त्रीको आसनमा रहेकी, त्यो पनि स्वास्थ्य मन्त्री भएकी विमला ओली पदको तुजुक देखाउँदै लाज पनि लजाउने गरी दम्ब देखाएर मदले मातिएर सरेआम अर्काको घर ताकेर वितण्डा मचाउन पुगिन्। समाजको स्वास्थ्यमै हानि नोक्सानी पुग्ने गरी अनि स्वास्थ्य मन्त्री भएकी तर समाजको क्यान्सर जस्तो भएर आज एक बिहानै यो इन्टरभ्यू गरिरहेको बिहान उनी एउटा घरमा पुग्छिन्। त्यो यस म तपाईँलाई भन्दैछु, त्यो घर कसैको नभएर उही किस गरेको उनले आफ्नो लोग्ने वा प्रेमी भन्ने एक नारायण बस्नेतको घरमा पुग्छिन्।
त्यहाँ कुटपिट गर्नुभयो अरे भन्ने सुनेको छौँ हामीले।
दुःख र विडम्बनाको कुरा भन्नुपर्छ हो, हामी भन्छौँ यदि उनको शरीरमा उत्पात भोग बढेको थियो, उखर मौलो बढेको थियो भने विडो एउटा विधवा महिला जसले उत्तर कुमारको तर्फबाट दुईवटा प्रेमको निशानीलाई पनि हुर्काइरहेकी छिन्, उत्तर कुमारको तर्फबाट उनलाई दुईवटा सन्तान छन्, छोराहरू। उनले वास्तवमा एउटा पारिवारिक समझदारीमा कुनै विधुर पुरुष वा एकल पुरुषमा बिहा पनि गर्न सक्थिन्। सहरमा 101 मस्ट इलिजिबल ब्याचलरहरूको कमी छैन, तपाईँलाई थाहा छ। तर उनले अवैध रूपमा, तपाईँले लियो टोल्स्टोयको एउटा उपन्यास पढ्नु भएको छ भने अन्ना करिनियामा एउटा अन्ना करिनिया सिन्ड्रोम छ, त्यो सिन्ड्रोम पछ्याउँदै वा देवदास क्यारेक्टरलाई पछ्याउँदै, मेल क्यारेक्टरलाई पछ्याउँदै उनले अर्काको घर भाँड्नको निम्ति बवन्डर गर्छिन्। हुन त देवदास सोझो छ, इमान्दार छ, आत्महत्या गर्छ तर कसैलाई बिगार्दैन। उनले त बिगारेर राज्य शक्तिको दुरुपयोग गरेर एक बिहानै दल दलसहित गरेर ए कहाँ छ मेरो त्यो लोग्नी एक नारायण कहाँ लुकाएर राखिस् भनेर नाना नौरङको नाटो खेलाउने बाइफाले नखरमौली चरित्र देखाउँदै सरेआम लाज पनि लजाउने गरी त्यो घरमा अर्काको घरमा अनुमति बिना हुल हुज्जत गर्दै तोडफोड गर्दै उनी भित्र पस्छिन्। भित्र पस्छिन् मात्रै होइन, घोक्र्याइ र मुन्टै जगल्ट्याउँदै एक नारायणको वैधानिक धर्मपत्नीमाथि हातपात गर्छिन् र एक नारायणका दुई सन्तान छन्, छोराछोरी, छोरीमाथि एट्याक पनि गर्छिन् र त्यो केस खपी नसक्नु भएपछि गुहार गुहार भन्दै एक नारायणको श्रीमतीले समाज गुहार्छिन्। त्यसपछि घोसे मुन्टो लगाउँदै भिडियो पनि तपाईँले देख्न सक्नुहुन्छ, उनी त्यहाँबाट निस्किन्छन्, एकदम भाइरल छ।
भाइरल छ अहिले सामाजिक सञ्जालमा यो भाइरल छ।
र त्यसपछि जनताको तागतले उनलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालयको इन्सपेक्टर समक्ष बुझाइदिन्छ। अहिले उनलाई त्यहाँ थेगी नसक्नुको भिड हुनाले जिल्ला प्रहरी कार्यालयमा लगिएको छ। तर सामदाम दण्डभेद नीति अपनाएर राज्य सत्ताको दुरुपयोग गरेर केन्द्रमा भएको यो गठबन्धन हो कि ठगबन्धन सरकारले उनलाई at any cost at any rate छुटाउनको निम्ति सिडिओ र एसपीको टेबलमा घन्टी बजाएको बजाइ छ। उनीहरूले मोबाइल अफ गर्नुपर्ने अवस्था आएको छ। चोरला चौतारा साधुला सुली भने जस्तो यो देशमा नक्कली बलात्कार काण्डमा पर्ने पल शाहहरू आज नखाएको विष लागेर अभिशप्त भएर बसिरहेका छन्। उनीहरूलाई कुनै कानुनी उन्मुक्ति छैन, तर अर्काको लोग्ने ताकेर घर भाँडेर यो घरको सामान जम्मै मैले जोडेको हुँ भनेर अर्काको अँगालोभरिको पत्नीलाई गएर कुटपिट गरेर अवैध रूपमा एउटा अवैध प्रेमीलाई उनले यदि लोग्ने दाबी गर्छिन् भने दुईटा कुरा यहाँ दाल में कुछ काला है जस्तो सोच्नुपर्छ तपाईँले। एक, कतै यिनीहरूको गुपचुप विवाह त भएको छैन, एक साथ कानुनमा दुईटा विवाह गर्न वर्जित छ, इलिगल, गैर कानुनी, एक्स्ट्रा कन्स्टिट्युसनल कुरा हो।
त्यो त इलिगल हो।
प्रेसिडेन्ट सी जिनपिङको पनि संयोगले दुईवटा घरबार भयो, नेल्सन मण्डेलाको तिनवटा भयो होला, तर उनीहरूले एकसाथ त्यस्तो सम्बन्ध गरेनन्, कुनै रङ्गिला सम्बन्ध थिएन। व्यवस्थाका साथ पहिलो घरबार सफल नभएपछि उनीहरूले बाध्यताले त्यो जीवन रोजेका थिए। तर यहाँनिर विमला ओलीले हदैसम्मको अपराध गरेकी छिन् र एक ढङ्गले भन्ने हो भने उनले सामाजिक, कानुनी, राजनीतिक सबै कुराहरूको आधारमा, पहुँच र प्रभावको आधारमा एक हिसाबले समाजमा घिनौना किसिमको अपराध गरेकी छिन्। म भन्न चाहन्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन, आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि अपराधीलाई दण्डित गर्नुपर्छ भन्ने मान्यता पाल्ने पुण्य गौतमले यो विषयमा जोडका तोड साथ के भन्न चाहन्छ भने कृष्णबहादुर महरा जो सम्माननीय पदमा हुनुहुन्थ्यो, प्रधानमन्त्री राष्ट्रपति पछिको महत्त्वपूर्ण प्रोटोकल सभामुखमा हुनुहुन्थ्यो, तर एमसिसी पास गर्न नपाएको झोकमा उनले टेबल नगरेको हुनाले उनलाई रङ्गिला काण्ड लगाएर उनको राजनैतिक जीवन समाप्त पारियो। यदि हिलरी क्लिन्टनले नेल्सन मण्डेलाको फर्गिभ बट not forget मान्यतालाई आत्मसात नगरेको हुन्थ्यो भने, उनले बिल क्लिन्टनलाई माफी दिन्नथिन् भने मोनिका लेविन्स्की काण्डमा अहिलेसम्म बिल क्लिन्टन हिरासत चौकीको जेलको चक्की पिसिरहेका हुन्थे होलान्।
जब मन्त्रीको नै यस्तो काण्ड आइसकेपछि होइन, अब समाज कतातिर जाला त?
त्यसकारण
अब अहिलेको
भाँड भैलो भयो, विकृति भयो, विसङ्गति भयो, भाइरसहरूलाई नियन्त्रण गर्नुपर्छ। कानुनको नजरमा कोही ठुलो वा सानो हुँदैन। म तपाईँलाई भन्छु, चोरलाई चौतारो साधुलाई सुली जस्तो मत्स्य न्यायको अन्त्य हुनुपर्छ। रौँ चिरा प्रमाण केलाएर यदि एकसाथ दुईवटा विवाहको सम्बन्धमा एक नारायण छन् भने उनीमाथि पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। किनभने अब विमला ओलीले त मेरो लोग्ने भनेर दाबी गरेका छन्, नभए यिनीहरूले मन्दिर सन्दिरमा गएर झ्याइकुटी पारेका छन् कि त्यसको विषयमा पनि जवाब चाहिएको छ। र मलाई जहाँसम्म लाग्छ एसपी साहब, सिडिओ साहब, दुनियाँको कुनै शक्तिले दबाब दियो भने पनि तपाईँहरूसँग जनता छन्, जनताको तागतको आधारमा तपाईँले यो जुन दण्डनीय अपराध गर्ने महिला सांसद वा मन्त्री छिन् उनलाई कारवाही गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ उनको कारवाहीको सहजीकरणको निम्ति जस्तोसुकै दबाब खेपेर पनि पहिला उनलाई सांसद त्यसपछि मन्त्रीको पदबाट मुक्त गर्नुपर्छ। यदि तपाईँले यो भिडियो अपलोड गरिन्जेल यदि उनी पदमुक्त भइन् भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने जनताको शक्तिशाली अदालतले, जनअदालतले फैसला सुनाइसकेको छ। समाजै घिनौनी गनाउनी गरी
यतिखेर त उहाँ मन्त्री हुनुहुन्छ नि, फेरि यही विषयलाई लिएर फेरि तपाईँलाई मानहानि या जेल पनि त हुनसक्छ नि।
कोही बात छैन, कोही बात छैन। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा आवाज उठाइरहँदा काठमाडौँको दुर्गन्धित फोहोरले बालेन वाक्कदिक्क भयो भन्दा पनि प्रदूषित यो घटनाबाट वाक्कदिक्क भएका जनताले न्याय खोजिरहेका छन्। र यस्तो घिनौना हरकत गर्ने कथित महिला जुन कथित स्वास्थ्य मन्त्री छिन्, समाजको स्वास्थ्यको लागि हानिकारक चरित्र देखाएकी छिन्, उनलाई हदैसम्म कारवाही गर्नुपर्छ। किनभने नेकपा एमाले त्यतिखेर पनि सभामुखलाई चिठी लेखेर उनलाई पद मुक्त गर्नको निम्ति अपिल गरेको थियो। कथित सभामुखले एक हिसाबले भन्नुपर्दाखेरि मैले तपाईँलाई भन्नुपर्छ, त्यतिखेर पद मुक्त गरेनन्। मैले कथित किन भनिरहेको छु भने यदि कानुनी हिसाबले जाने हो भने उनको हरकतहरू दण्डनीय छन्, गैर कानुनी छन् र उनलाई कडाभन्दा कडा सजाय दिन चुक्नु हुँदैन।
जस्तो नेपाल प्रहरीले अहिले उहाँलाई समातिसकेको भन्ने पनि कुरा छ, के हो खास यो?
नियन्त्रणमा लिएको मुद्दा लगाउने वा पदमुक्त नगरिकन मुद्दा लगाउन अप्ठ्यारो, त्यसकारण उनलाई कानुनी ढङ्गले दण्ड गर्नको निम्ति पनि त्यहाँको संसदले, प्रदेश संसदले अनुमति दिनुपर्छ।
यतिखेर जो पीडित हुनुहुन्छ नि, जसलाई चाहिँ कुटपिट गरिएको थियो, उहाँहरूको अवस्था चाहिँ कस्तो रहेको छ?
उहाँले उजुरी हालिसक्नु भएको छ, उहाँलाई असुरक्षित हुनुहुन्छ, उहाँमाथि धाक धम्की छ, उहाँलाई समाप्त पार्ने विभिन्न शैतानी फोनहरू आएको छ र उहाँले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिनुभएको छ।
उहाँहरूको अवस्था चाहिँ कस्तो रहेछ अहिले?
मेरो श्रीमान खोज्न आएकी त्यो माथि कडाभन्दा कडा कारबाही होस् भनेर प्रदेश मन्त्रीको नाममा उहाँले किटानी जाहेरी गर्नु।
जो मन्त्रीजी हुनुहुन्छ उहाँले चाहिँ जस्तो कुटपिट गर्नुभयो नि जो पीडितलाई, जो श्रीमती जुन हुनुहुन्छ किरणज्यू, जस्तो उहाँलाई चाहिँ अहिले उहाँको स्वास्थ्य अवस्था चाहिँ कस्तो रहेको रहेछ?
किन ज्यू भन्नुहुन्छ? मन्त्री हुनको लागि लायक हुनुहुन्न उहाँ। अब म डाक्टर होइन तपाईँलाई स्वास्थ्य हेल्थ रिपोर्ट दिन। अब स्वास्थ्य मन्त्रीले स्वास्थ्य ठिकठाक छ कि छैन त्यो कुरा मलाई थाहा भएन, तर एउटा कुरा चाहिँ म आत्मविश्वासका साथ भन्न चाहन्छु, पहिला यो किस काण्ड आउँदै उनीमाथि छानबिन हुनुपर्थ्यो। अर्काको लोग्नेलाई च्याप्प समाएर किस खाने अपराध जुन उनले गरेकी छिन् त्यो दण्डनीय अपराध त्यही बेलामा पनि थियो। किनभने उनको शरीरमा उखर मौलो शारीरिक भोग थियो भने कुनै विदुरलाई, कुनै मोस्ट इलिजिबल ब्याचलरलाई उनले रोज्न सक्थिन्, कुनै ह्यान्डसम हिरो हुन सक्छन् कोही।
पुण्य गौतमजी जस्तो ह्यान्डसम।
अनि म जस्तो किन, म त विवाहित पुरुष हुँ, मेरो बारेमा त उनले सपनामा पनि चिताउनु हुँदैन। कि जय किसनजी जस्तो भनेर भन्न खोज्नु भयो भए त्यो स्वाभाविक पनि हुनसक्छ।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
Thank you so much.